यो आकाशवाणी गान्तोक हो। समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा प्रस्तुत छ वार्ता दशैंको धार्मिक, सांस्कृतिक, ऐतिहासिक र सामाजिक महत्व। वार्ताकार हुनुहुन्छ डाक्टर पारसमणि दंगाल।
15 दिनसम्म मनाइने महान पर्व दशैं अथवा विजय दशमी पर्व घट स्थापनासँगै सुरु भइसकेको छ भने पूर्णिमाको दिन यसको विधिवत रूपमा अन्त्य हुन्छ। यसमध्ये पनि दशैंको पहिलो 10 दिनको महत्व एकदमै धेरै रहेको छ। प्राचीन कालदेखि मनाइँदै आएको यो दशैंको धार्मिक, सांस्कृतिक, ऐतिहासिक र सामाजिक महत्व रहेको छ। दशैंको धार्मिक महत्वलाई हेर्दा यो दैविक शक्तिमाथि आसुरी शक्तिको पराजय भएको उपलक्ष्यमा मनाउने गरिन्छ। त्यस्तै यो पर्वको पौराणिक कथामाथि पनि प्रतीकात्मक अर्थको खोजी गर्ने हो भने यो भित्र पनि वैज्ञानिकता लुकेको पाइन्छ। यो भित्र पनि वैज्ञानिकता लुकेको पाइन्छ। 9 दिनसम्म देवी र महिषासुरको युद्धमा महिषासुरको पराजय भएको स्मरणमा विभिन्न किसिमका देवीहरूको पूजा गर्ने गरिन्छ। हामीले दशैंको 9 दिनसम्म पूजा गर्ने देवीको स्वरूपको आधारमा पनि हामी दशैंको धार्मिक महत्व पत्ता लगाउन सक्दछौं। अर्कातर्फ शारदीय शुक्ल पक्ष र वसन्तीय शुक्ल पक्षको दुर्गाको स्मरण र पूजाको हिसाबले पनि शुभ मानिन्छ। त्यसैले पनि यो समयमा दुर्गा पूजा गर्ने गरिएको हो। त्यसैले धार्मिक एवं आध्यात्मिक महत्वको आधारमा हेर्दा 9 दिनसम्मको साधनापछि हामी टीकाको दिन मान्यजनबाट आशीर्वाद लिएर नयाँ सुखी र समृद्ध जीवनको सुरुवात गर्ने पर्व हो दशैं। दशैंका महत्व र विशेषताका सन्दर्भमा संस्कृतिविद डाक्टर जगमान गुरुङ भन्नुहुन्छ।
दशैं मनाउन भनेको शक्ति उपासना, त्यसमा रमाइलो पनि छ, रिल्याक्स, कति दुःख गर्ने कति काम गर्ने, रिल्याक्स। दशैं भनेको के हो त? प्रतिपदादेखि दशमीसम्म 10 दिनसम्म मनाउने हुनाले यसलाई दशमी दशैं भन्यो। अर्को अर्थमा नवरात्र भनेको छ। प्रतिपदादेखि नवमीसम्म 9 दिनसम्म जुन साधना गर्छौँ, देवीको उपासना गर्छौँ, पूजा गर्छौँ, त्यसलाई नवरात्र। तर अब यसमा जिज्ञासा के भन्दाखेरि प्रतिपदादेखि नवमीसम्म 9 दिन साधना गर्ने, किन नवदिवस भनेन, किन नवरात्र भन्यो? त्यो हो मार्मिक कुरा, बुझ्नुपर्ने कुरा। रात्र भन्नु, रात्रि भन्नु, रात भन्नु, राति भन्नु, त्यो चाहिँ अन्धकार, तमस, आसक्ति, मोह। त्यसपछि अब हामी घटस्थापना भन्छौँ। घट भनेको एउटा घैँटो, घैँटो स्थापना गर्यो, त्यसमा चाहिँ 9 दिनसम्म देवी भगवतीको पूजा गर भनेर भन्यौँ। त्यो घटस्थापना भनेको एउटा सिम्बोलिक रिप्रेजेन्टेसन हो। वास्तवमा घट भनेको के हो त? दर्शनले के भन्छ? दर्शनले घट, पट, चित्त भनेको छ। घट भनेको घैँटो, यो मानिसको जुन देह हो, शरीर हो, त्यसलाई घैँटो घट भनेको छ। मानिसको हृदय त्यो पट, त्यो पर्दा। जब मानिसको देह रूपी घैँटोको हृदय रूपी पर्दामा चित्तको विमर्श परेपछि अनेक चित्तवृत्तिहरू प्रकट हुन्छन्। साइकोलोजीले त्यो चित्तवृत्तिको विश्लेषण गर्छ। योग शास्त्रले योग चित्तवृत्ति निरोध, चित्तवृत्तिको निरोध गर्छ। तर आध्यात्मिक विद्याले त्यो चित्तवृत्तिलाई अनि सत्यको अवलम्बनतिर अग्रसर गराउँछ। र चित्तले सत्यको अवलम्बन गरेपछि जुन आनन्द प्राप्त हुन्छ त्यो सच्चिदानन्द हो। त्यसैले यो घटस्थापना भनेको यो घट, यो देह, यो शरीरलाई सोलिड बनाउनु। यो नवरात्र 9वटा छिद्रको आसक्तिलाई त्याग गर्ने, 9वटा चाहिँ शक्तिलाई सशक्तिकरण गरेपछि त्यो चैतन्य पुरुष, त्यो पूर्ण प्रकाश हुन्छ। त्यो पूर्ण प्रकाश भनेको, पूर्ण प्रज्ञा भनेको त्यो इनलाइटेन्ड हो। र घटस्थापनाको दार्शनिक पक्ष यो हो।
दशैंमा नवदुर्गाको पूजा गर्नुको पछि प्रतीकात्मक एवं वैज्ञानिक महत्व पनि कम छैन।
दशैंमा लगाउने टीकाको वैज्ञानिक पक्ष, जमराको महत्व आदि पनि रहेको हुन्छन्। हामीले दशैंमा राख्ने जमरालाई सांस्कृतिक दृष्टिले दीर्घायुको प्रतीक मानिन्छ। तर जमराको वैज्ञानिकता खोज्दा बिहान शारीरिक व्यायाम गरेपछि जौ र गहुँको जमराबाट बनेको जुस पिउने हो भने रोगसँग लड्ने क्षमताको वृद्धि हुन्छ र धेरै रोगको निको समेत हुने कुरा वैज्ञानिक रूपमा पुष्टि भइसकेका छन्। जमराको जुसले क्यान्सर, रक्तचाप, महिलामा हुने महिनावारी गडबडी, थाइराइड, नशा सम्बन्धी रोगका बिमारीलाई फाइदा गर्दछ। जौ र गहुँको जमराबाट बनाएको जुसमा रोगसँग लड्ने क्षमता बढी हुने हुँदा विभिन्न किसिमका बाथ रोग, मधुमेह रोग लगायत बहुसंख्यक रोगबाट बच्न पनि नियमित यसको सेवन गर्न सकिन्छ। निधारमा लगाइएको चन्दनले मानिसका विकारयुक्त कीटाणुको नाश गर्ने, विचार शुद्ध राख्ने, वीर्य संरक्षण गर्ने मान्यता रहेको छ। चन्दन लगाउँदा मन शीतल हुन्छ भन्ने मान्यता समेत रहेको छ। मस्तिष्कको तातोपनालाई सन्तुलित राख्न पनि चन्दन टीका लगाउने गरिन्छ। यस्तै हरेक परम्पराको वैज्ञानिक महत्व रहेको पाइन्छ। अर्कातर्फ दशैंको ऐतिहासिक महत्व पनि उस्तै छ। ऐतिहासिक रूपमा यो पर्व यही मितिदेखि सुरु भयो भनेर त अहिलेसम्म पत्ता लागिसकेको छैन। प्राचीन पूर्वीय सभ्यता सिन्धु घाटीको सभ्यताको समयदेखि नै यसको सुरु भएको अनुमान गर्ने गरिएको छ। त्यसपछिको वैदिक कालमा देवी र शक्तिको पूजा गर्ने प्रचलन पनि रहेकोले वैदिक कालभन्दा अघि नै यसको सुरुवात भएको मान्न सकिने आधार रहेको छ। त्यसैले सबैभन्दा पुरानो सभ्यताको समयदेखि चलेको यो चाडको ऐतिहासिक महत्व पनि निकै रहेको मान्न सकिन्छ। दशैंको सामाजिक महत्वमाथि प्रकाश पार्दै वरिष्ठ साहित्यकार रुद्र पौडेल भन्नुहुन्छ,
विजयादशमी नेपाली जातिहरूका निम्ति एउटा सांस्कृतिक पर्व हो। यसमा वैज्ञानिक रूपले हेर्दाखेरि के पाइन्छ भने बर्खाभरिको कृषि प्रधान मुलुकमा बसेर कृषि काम गरेर थाकेका मानिसहरू एकपल्ट परिवारजनसँग भेटघाट गर्ने यो एउटा परम्परा पनि हो। अनि अर्को कुरा, यति बेला प्राचीन गाउँ बस्तीमा यति बेला सबै घरहरू सफा गरेर गाउँभरिका निम्ति स्वास्थ्यकर बनाइन्थ्यो, बाटाघाटाहरू सफा गरिन्थ्यो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि ठुला मान्छेलाई सम्मान गर्ने, ठुलाले सानालाई आशीर्वाद दिने यो परम्परा पनि त्यति बेर बसेको थियो। र यसलाई धार्मिक रूपमा चाहिँ हाम्रा जम्मै पर्वहरू प्राय धर्मसँग जोडेका छन्, तर वास्तवमा चाहिँ यो धार्मिक भन्दा चाहिँ धेरै धेरै माथि सांस्कृतिक पर्व हो। हाम्रो संस्कृति, हामी जस्तै हिन्दूहरूले बङ्गालमा, तल महाराष्ट्रमा कतैतिर एकदम विजयादशमीको टिको लगाएर हिँड्दैनन्, चामलका टिका लाउँदैनन्। हामी चामलको टिको दहीसँग मुछेर रङ लगाएर या नलगाइकन भए पनि लगाउँछौँ। कसले लगाइदिन्छ भन्दा ठुला घरका परिवारका ठुला मान्छेले, आफ्ना सम्मानित मान्छेले गरिदिने गरेको हुन्छ। त्यसले गर्दाखेरि मेरो दृष्टिमा चाहिँ यो पर्व धार्मिक होइन, नितान्त सांस्कृतिक पर्व हो। अनि अर्को कुरा चाहिँ यो एउटा, यसले एउटा हाम्रो समाजलाई जोड्ने काम गर्छ। सानासँग ठुलाको, ठुलासँग सानाको सम्बन्ध जोड्ने काम यसले गर्छ। त्यसले गर्दा म यसलाई सांस्कृतिक पर्व नै भन्छु।
सामाजिक महत्वतर्फ यो चाड भातृत्व र एकताको पर्व हो। विभिन्न कारणले परिवारबाट छुटेकाहरूले एकै ठाउँमा भेला भएर एक आपसमा खुसी साट्ने गर्दछन्। त्यसैले यो पर्वको महत्व निकै रहेको छ। वर्षमा एकपटक भए पनि राम्रो लाउने र मिठो खाने गरिन्छ। यसले गर्दा सधैँभरिको पीडालाई केही दिन भने पनि भुलाउन मद्दत गर्दछ। त्यस्तै अर्कातर्फ यसमा प्रयोग गरिने कुबिन्डु, जमरा जस्ता औषधिमूलक फलफूलहरू समेत दशैंसँग आउने गर्दछन्। यसले चिकित्साको क्षेत्रमा पनि निकै महत्व दिने गरेको छ। त्यस्तै आर्थिक महत्व अन्तर्गत खेती गरेर खेती भित्र्याइसकेका र भित्र्याउने बेला नभएर फुर्सद भएको बेलामा यस्तो पर्व मनाइन्छ। यो पर्वमा निकै आर्थिक चहलपहल हुने भएकोले आर्थिक क्षेत्रमा पनि यसको महत्व निकै रहेको मान्न सकिन्छ। दशैंले सबैमा सुख, शान्ति र समृद्धि दिनेछ भन्ने अटुट विश्वासका साथ सबैमा बडा दशैंको हार्दिक मंगलमय शुभकामना।
समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा अहिले सुन्नुभयो वार्ता दशैंको धार्मिक, सांस्कृतिक, ऐतिहासिक र सामाजिक महत्व। वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमणि दंगाल। यो आकाशवाणी गान्तोक हो।